म हिजो एउटा पास्टर बाबुलासँग बात मार्दै थिएँ, म उहाँको नाम लिँदिनँ। उहाँले मलाई के भने, दाजु कति दुःखको कुरा छ, एउटा कन्फरेन्स गरौँ भनेको। अनि मैले पास्टर बाबु गर्नुहोस् न, के चाहिँ कन्फरेन्स गर्ने? अनि उहाँले भन्नुभयो, के गर्नु दाजु, 15 जना विदेश गइसक्यो मेरो चर्चको। आमा आएर गाली पनि गरे अरे, पास्टर बाबु तपाईँ गिटार बजाएर मेरो छोरालाई 5 वर्ष भुलाइदिनु भयो, यसको फ्युचर तपाईँ जिम्मा लिनुहुन्छ भनेर आमाले। यसलाई तपाईँले यसरी भुल्याउने हो, तपाईँले सम्झाएर विदेश पठाउनु पर्ने होइन भनेर क्या पास्टर बाबुलाई। पास्टर बाबु यत्रो बनाएर गयो। अनि उहाँले भन्दै थियो, कहिले उठ्छ होला हाम्रो राष्ट्रका मान्छेहरू दाजु? अनि मैले भने, भाइ यसो टाइम आयो, यसो टाइम आयो। अब सुन्नुहोस्, सङ्गति आउने जाने मात्रै बनिनु भएन, तर नि अब नि यस ठाउँमा खडा हुने व्यक्तिहरू चाहिएको छ। यो पुस्ता चाहिँ खडा हुनुपर्छ मेरो प्रियहरू। यो पुस्ता चाहिँ चिठी लेख्ने होइन हौ, यो पुस्ता चाहिँ जाति पार्ने हुनुपर्छ। आमेन, आमेन। प्रभुको शक्तिका कुराहरू नि प्रदर्शन गर्ने पुस्ता जन्मिनुपर्छ अब। त्यसकारण नि आत्माको भरपुरीमा नि जिउने व्यक्ति चाहिएको छ। Thank you बहिनी। अगमवक्ताले यसरी समाधानलाई लिएर आउँदैछ। कहिले चाहिँ यस्तो अनोइन्टेड मान्छेहरू जन्मिन्छ जसले बोल्छ आश्चर्य कर्महरू जन्मिन सुरु हुन्छ, जसले बोल्छ शक्तिशाली घटना र घट्न थाल्छ, जसले बोल्छ बन्धनमा परेकालाई उकासिदिन्छ, जसले बोल्छ साउले लान आँटेका मान्छेलाई फर्काएर ल्याइदिन सक्छ। किनभने उसको बोलीमा त्यो जीवन अनि शक्तिका कुरा छ, किनभने ऊ परमेश्वरसँग जिउने मान्छे हो। खोइ त्यो मान्छे कहाँ छ? त्यो मान्छे जो चाहिँ प्रभुसँग जिउँछ, जो चाहिँ प्रभुसँग सधैँ हिँड्छ, जो चाहिँ प्रभुसँग सधैँ रहन्छ। मेरो प्रिय भाइ बहिनीहरू, जो चाहिँ प्रभुसँग रहँदाखेरि उसले बोल्दै गरेको, उसले गरेको अर्ज बिन्ती गर्दै गर्दाखेरि, उसले प्रार्थना गर्दै गर्दाखेरि स्वर्गीयले सुन्छ, स्वर्गीयले त्यो व्यक्तिलाई चिन्छ, स्वर्गीयले त्यो व्यक्तिलाई चिन्छ। अनि नि उहाँको नामको खातिर, उहाँको महिमाको खातिर नि त्यो व्यक्तिको जीवनमा कार्य सुरु गर्छ। कहाँ छ त्यो व्यक्ति? कहाँ छ त्यो व्यक्ति? खोइ खोइ त्यो व्यक्ति? आज नि यस पृथ्वीमा नि त्यस्ता व्यक्तिहरू चाहिएको, आजको मण्डलीमा त्यस्ता व्यक्तिहरू चाहिएको। घृणा गर्ने, फुट ल्याउने, है बाँचो ल्याउने मान्छेहरू होइन। जवान पुस्ता सुनिराख्नुहोस्, तपाईँ जसमा आउनुभयो, तपाईँ गएर चर्चलाई फुटाउनुहुन्छ नि, तपाईँको पास्टरले मलाई दोष लाउँछ, जसलाई पठाएको हो देख्यो फुटाइहाल्यो। मलाई नि, मैले अहिलेसम्म फुटाएको थाहा छैन, मैले अहिलेसम्म कसैको ब्रान्च चर्च खोलेको छुइनँ, अहिलेसम्म जसको चर्चै छैन यहाँनिर। यहाँ छ, थाहा छ तपाईँहरूलाई? हजुर, सोलन भाइ र म आएर बोलेको छ त्यहाँनिर, टाइट आएको छ सिक्किममा, दशांश पठाउनु भएको छ छैन त अन्त। तर दोष त हामीलाई नै आउँछ फेरि, चर्च फुटायो अरे। मेरो प्रियहरू, त्यो तपाईँको बेहोराले हो, त्यो चाहिँ तपाईँको बेहोरा चाहिँ नि घान चाहिँ हामीलाई लगाउँछ। सुन्नुहोस्, आज फुटाउने होइन हौ, कहिले बनाउने मान्छे जन्मिने, कहिले चाहिँ सिङ जुदाउने मात्रै, कहिले चाहिँ समाधानलाई ल्याउने व्यक्ति जन्मिने। नेपाल समाधानलाई जन्माउने व्यक्ति यस ठाउँमा चाहिएको छ। अब यो राष्ट्र चाहिँ फुटाउने, दोष देखाउने होइन, तर यो राष्ट्रमा चाहिँ समाधान ल्याउने व्यक्ति अब जन्मनु पर्छ। आमेन, आमेन। जुन दिन चाहिँ यो राष्ट्रमा त्यस्ता व्यक्ति जन्मिन्छ नि, त्यो राष्ट्र भिन्दै हुँदै जान्छ, यो राष्ट्र बदलिन्छ। किन यो राष्ट्रमा चाहिँ समस्या होइन, यो राष्ट्रमा चाहिँ समाधान गर्ने व्यक्तिहरू जन्मेको छ। आमेन। आजको साँझ चाहिँ त्यस्तो व्यक्तिहरू जन्मनुपर्छ मेरो प्रियहरू। आजको साँझ चाहिँ यस्तो व्यक्तिहरू जन्मनुपर्छ जसले बोल्दाखेरि चाहिँ रोगीहरू निको हुन्छ, जसले बोल्दाखेरि चाहिँ चङ्गाइ आउँछ, जसले बोल्दाखेरि चाहिँ छुटकारा आउँछ, जसले बोल्दाखेरि चाहिँ नि भूत आत्माहरू निस्केर जान्छ, जसले बोल्दाखेरि चाहिँ नि गढहरू भत्किन थाल्छ, जसले बोल्दाखेरि चाहिँ नि परमेश्वरको महिमाका कुराहरू खोलिन थाल्छ, जसले बोल्दाखेरि चाहिँ उहाँको उपस्थितिहरू देखा पर्न थाल्छ। यस्तो पुस्ता यस ठाउँमा जन्मिनुपर्छ। प्रभुले हेर्न चाहेको पुस्ता चाहिँ यस्तो पुस्ता हो। मेरो प्रियहरू, नेपालमा जन्मिनु पर्ने पुस्ता चाहिँ यस्तो हो।